तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानदीप मोबाइल टिभी। सर्वप्रथम यसलाई सब्सक्राइब गरिदिनुहोस्। केही जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या वात्तै बढेपछि सरकारले मास टेस्टिङ अर्थात् ठूलो संख्यामा जनसमुदायमा गरिने परीक्षण थालेको जनाएको छ। भारतसँगको सीमावर्ती जिल्लाहरूमा संक्रमितको संख्या बढेको र जनस्वास्थ्यकर्मीले समुदायमै संक्रमण फैलिएको आशंका गरेका बेला सरकारले मास टेस्टिङको काम थालिएको जनाएको हो। विगतमा काठमाडौँ उपत्यकामा गरिएको मास टेस्टिङ अहिले नाकाहरूमा थालिएको र अब छिट्टै संक्रमितको संख्या बढेका जिल्लाहरूमा थालिने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। तर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनीले मास टेस्टिङ राम्रो विकल्प नभएको बताएका छन्। स्थिति भयावह हुन सक्ने सरकारले सुरुमा प्रतिदिन 10,000 PCR परीक्षण गर्ने बताए पनि पछिल्ला दिन 4,000 को हाराहारीमा मात्रै परीक्षण भइरहेको छ। त्यति संख्यामा परीक्षण हुँदा 150 को हाराहारीमा संक्रमित देखिनु संख्यात्मक हिसाबले धेरै भएको भन्दै परीक्षणको दायरा र संख्या बढाउनुको विकल्प नरहेको डाक्टर मरासिनीले बताए। डाक्टर मरासिनीले भने दैनिक 10,000 को संख्यामा परीक्षण पुर्याएन भने निकै भयावह अवस्था आउनेछ। अबको 15-20 दिनमै नियन्त्रण गर्न गाह्रो हुने गरी संक्रमण देखिने छ। तर सरकारी अधिकारीहरू भने अहिलेसम्म समुदाय स्तरमा संक्रमण पुगि नसकेको दावी गर्दै आइरहेका छन्। मन्त्रालयका प्रवक्ता सहप्रवक्ता डाक्टर अधिकारी भन्छन्, हामीले जुन मापदण्ड मानेर स्थानीय स्तरमा छ छैन भन्ने यकिन गर्ने हो, त्यो हेर्दा समुदाय स्तरमा देखिएको छैन। मास टेस्टिङ कसरी? सरकारले करिब 45,000 को मास टेस्टिङ गर्ने भन्दै काठमाडौँमा परीक्षण थालेको थियो। काठमाडौँमा 5,000 परीक्षण गर्दा जम्मा 3 जनामा संक्रमण देखिएको छ। काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा परीक्षण गर्न भनेर 2 दिनदेखि काम सुरु भएको डाक्टर अधिकारीले बताए। उनले भने काठमाडौँ प्रवेश गर्ने नाकाहरूबाट परीक्षण गर्दा कुन क्षेत्रका मानिसमा संक्रमण छ भन्ने थाहा पाएर कन्ट्र्याक्ट ट्रेसिङ गर्न सजिलो हुन्छ भन्ने र हामीले थालेका हौँ। जुन क्षेत्रका स्वास्थ्य अधिकारीबाट संक्रमणको विषयलाई लिएर चिन्ता बढेका छन् ती क्षेत्रमा मास टेस्टिङ गर्ने भनेर काम थालेका छौँ। उनका अनुसार प्राथमिकतामा राखिएको क्षेत्रहरूमा काठमाडौँ, मोरङ, कास्की, बाँके, रूपन्देही, बारा, पर्सा र सप्तरी छन्। मास टेस्टिङ भनेको आखिर के हो त? मानिसको संख्यामा धेरै र आवजात हुने धेरै हुने संक्रमण हुन सक्ने स्थानमा समुदाय स्तरमा संक्रमणको अवस्था जान्नका लागि जनसमुदायमा गरिने परीक्षणलाई मास टेस्टिङ भनिन्छ। मास टेस्टिङ यसअघि नेपालमा हुँदै आएको परीक्षणभन्दा फरक हो। अहिलेसम्म विदेशबाट आएका र उनीहरूको सम्पर्कमा रहेको मात्रै परीक्षण गरिन्थ्यो। स्थानीय स्तरमा समुदायमा हुन सक्ने भन्ने चिन्ता व्यक्त भएपछि ती क्षेत्रमा संक्रमणको अवस्था के छ भनेर बुझ्न मास टेस्टिङ सुरु गरेका हौँ, डाक्टर अधिकारीले भने। मास टेस्टिङको अर्थ छैन। जनस्वास्थ्य विज्ञहरूले भने मास टेस्टिङको प्रभावकारिताबारे प्रश्न उठाएका छन्। डाक्टर मरासिनी भन्छन्, मास टेस्टिङ गरेको भोलिपल्ट उनीहरूलाई संक्रमण नहुने भन्ने हुँदैन। त्योभन्दा विगतमा आरडिटी गरेकाहरूलाई प्राथमिकतामा राख्नुपर्छ। अस्पतालमा दमको बिरामी र शल्यक्रिया गर्ने चिकित्सकको परीक्षण गर्नुपर्छ। संक्रमण देखिएकाहरूको सक्रिय निरीक्षण गरेर त्यो अनुसार परीक्षण गर्नुपर्छ। उनका अनुसार मास टेस्टिङ गर्नुभन्दा परीक्षण गर्ने क्षेत्र र क्वारेन्टिनमा राखेर परीक्षण नगरी घर पठाइएकाहरूलाई परीक्षण गर्नुपर्छ। मास टेस्टिङ समस्याको समाधान होइन, त्यसैले समुदायमा जहाँ जहाँ जोखिम देखिएको छ त्यहाँ टोली पठाएर संक्रमणको जाँच गर्नु पर्यो। उनले भने स्वास्थ्य संस्थामा आएका बिरामीका नमुना लिएर जाँच्नुपर्छ, त्यसबाहेक विदेशबाट आएकोको परीक्षणलाई निरन्तरता दिनुपर्छ। स्थानीय निकाय त्रसित। कतिपय स्थानीय निकायले संक्रमितको संख्या बढेको भन्दै सूचना जारी गरेका छन्। विराटनगर महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयले पनि नगरभित्र सामुदायिक रूपमा संक्रमण फैलिन सक्ने भन्दै सोमबारदेखि अति आवश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द गरेको छ। वीरगञ्जमा पछिल्ला दिनमा संक्रमण व्यापक फैलिएको डाक्टर मरासिनीले बताए। उनले भने वीरगञ्जमा सबै जसो अस्पतालमा संक्रमण देखिएर बन्द हुन थालिसके, अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। अब हामीले दैनिक 10,000 को संख्यामा परीक्षण गरेनौँ भने अवस्था नियन्त्रण गर्नै नसकिने भएर जान्छ।